हामी चाहिँ काम साम गरेर मात्रै खाना खान्छौँ घरमा, हो कि नै? Hello so guys, welcome back to my new vlogs. अनि के छ मेरो दाजुभाइहरू, सबैजनालाई नमस्कार छ मेरो तर्फबाट। अहिले चाहिँ बिहानै बिहानै म चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि सो तपाईँहरूलाई सबैजनालाई फेरि पनि अर्को एउटा खतरा भ्लग्समा स्वागत छ भन्न चाहन्छु। र सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला, लाइक गरिदिनु होला, मेरो भिडियो कस्तो बन्छ त्यस्तै कमेन्ट गरिदिनु होला। सो अनि चाहिँ अहिले चाहिँ म चाहिँ नास्ता सास्ता गरेर टक्क त्यहाँ बसेर देख्न सक्नुहुन्छ। म चाहिँ युट्युबको लागि ब्याकग्राउन्ड म्युजिक हेर्दैछु होइन। अनि मतलब को खतरा बन्छ भनेर ब्याकग्राउन्ड म्युजिक मतलब डाउनलोड गर्दैछु नि त। अब एउटै ब्याकग्राउन्ड म्युजिकमा कति दिनु सक्नु होइन, अलग अलग दिनु पऱ्यो, त्यही भएर डाउनलोड गर्दैछु। सो अलराइट, सबैजनाले माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ। तर पनि भिडियोलाई लास्टसम्म हेरेर अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। हेरौँ आजको दिन कसरी बित्छ, भिडियो लास्टसम्म हेरेर माया गरिदिनु होला। धन्यवाद है त। सो गाइस देख्न सक्नुहुन्छ, अनि यो चाहिँ अनि म चाहिँ जाँदैछु अब घाँस काट्न होइन। मैले चाहिँ बोरो सोरो लिएको छु, सबै रेडी बनाइसकेको छु। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो घर पछाडि आएर टक्क पाराले। अनि ल है सहाय त मैले अस्ति पनि देखाएको यो। सो अनि यो चाहिँ अस्ति हामीले बोकेको पसो। अनि मम्मी चाहिँ उता आली तात्दै हुनुहुन्छ। अनि म चाहिँ गएर अनि उता बाख्राको लागि घाँस काट्न जाँदैछु। मतलब घाँस जङ्गल त जानु पर्दैन, हाम्रो यहाँनिर खोलानिर बुट्नु भएको छ मम्मीहरूले मतलब। अनि यही देख्न सक्नुहुन्छ आली तासेको यो चाहिँ हिजो अस्तिदेखि आली तास्नु, अब गहुँ पनि लाउनु पऱ्यो नि त, त्यही भएर आली साली तासेर अनि त्यसपछि टक्क गहुँ लाउनेछौँ। सो त्यही हो गाइस। अनि भिडियो पनि कन्टिन्यू दिनेछु, daily vlogs, new day new vlogs भनेर। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई, भिडियो लास्टसम्म हेरेर माया गरिदिनु होला। अनि आँसी चाहिँ यहाँ राखेछन् मम्मीले, यो आँसी लिएर गएँ मैले। अनि मम्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो खेत, यो चाहिँ हाम्रो खेत हो। ल, सब काटिदिने। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यहाँ पनि धान लगाएको थियो, तर यहाँ पुरा यस्तो खोलानिर यस्तो छ, हेर्न सक्नुहुन्छ। सो म चाहिँ जस्ट पारी आइसकेको छु। अब यो रुखको भन्दा नि यताको रुखको यो वाला काट्ने हो। यो रुखको माथि जानेछु म चाहिँ है त। अनि यहाँ हाम्रो ब्याकग्राउन्ड घर देखाउने छु हजुरहरूलाई। म चाहिँ चढ्छु माथि अब। गाइज देख्न सक्नुहुन्छ ऊ त्यो हाम्रो घर, यता चाहिँ पसो फालेको, सबै पसो फालेको। मम्मी चाहिँ ऊ त्यहाँ खान लाग्नु भएको छ, यहाँबाट देख्न सक्नुहुन्छ। मम्मी हाई गरिदिनु त। अनि मम्मी चाहिँ खान लाग्नु भएको छ। सो म चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ रुखमाथि छु। अनि यहाँबाट म उताबाट चढेको है त। अनि यो चाहिँ हाम्रो पहिलाको खेत हो, तर अहिले चाहिँ बेचिसकेका छन्। हो चाहिँ अहिले हाम्रो खेत छैन। सो यो चाहिँ हाम्रो खेत यहाँबाट लिएर उतासम्म छ। ऊ चाहिँ हाम्रो माथि घर देख्न सक्नुहुन्छ, घर चाहिँ क्लियरिटी देखा। बुवा चाहिँ उता हिँड्न लाग्नु भएको छ नल्कानिर गोठनिर। सो त्यही अलराइट गाइस, म चाहिँ अब घाँस काट्छु। घाँस काटिसकेपछि अब घाँस काटेर सिमाएर अनि बाख्रालाई लिएर हाल्नुपर्छ। सो त्यही हो। अनि म चाहिँ घाँस काटेर पछि भेट्नेछु है त। सो अलराइट गाइड, देख्न सक्नुहुन्छ मैले चाहिँ घाँस काटेर रेडी बनाइसकेको छु। लास्ट त अब यार। सो अब चाहिँ हल्का फुल्का यो रुखको छ, अनि यो रुखको चाहिँ पछि पछि काट्नेछौँ। अहिले चाहिँ अब यति नै छ, यसलाई बाँधेर लैजान्छु म त। सो आमा हाँसी आयो। सो अनि अब चाहिँ म चाहिँ जान्छु घरमा। मैले चाहिँ घाँस काटिसकेको छु, मम्मीले हाँसी दियो उता। सो देख्न सक्नुहुन्छ म चाहिँ घाँस लिएर जाँदैछु गाइस। ओ मम्मा, मैले जति काम कसैले पनि गर्दैन होला है केटा मध्येमा यार भन्ने जस्तो फिल भइरहेको अहिले त। ओ।
मैले चाहिँ घाँस ल्याएर पनि सकिसकेको छु। अनि टक्क अब म चाहिँ घर पुगेँ, अब खानुपर्छ खाना।
बल्ल
के छ दिदी? त चुतिया है त मान्छे। खोइ सन्जु पानी ल्याए त, लिन मेरो हात गन्दा खान के पानी दो। देखि नै घाँस ल्याएर आएँ कि आँखा छैनन्? किन बन्द गर्दा? So all right.
अस्ति म गएको थिएँ।
कहाँ? किन? सो गाइस, अनि हामी चाहिँ खाँदैछौँ खाना। हामी चाहिँ काम साम गरेर मात्रै खाना खान्छौँ घरमा, हो कि नै? केही नै मैले केही भन्ने छैन। अनि मम्मी चाहिँ भित्र बस्नु भएको, अनि बुवा चाहिँ उता बस्नु भएको।
दाल र भातमा त टुराने भने मान्छेको मुख कता लाग्छ। आज कापु छ, तरकारी छ, चटनी छ, दाल छ।
सो बवाल खाना भनेको यस्तो पो हुनुपर्छ, गम्म गम्म मिचेर अनि यस्तो
क्या कापु मिठो है?
बेथे लाही अनि मार्से।
तर मिठो भयो कापु।
बुवा कापु मलाई दिनु भएन?
बुवा कापु अग्लै। चम्मच लिएर।
सो त्यही गाइस, अनि खाना खाइसकेपछि भेट्नेछौँ हामी चाहिँ। बजार जानु छ, काम छ हल्का फुल्का। अनि त्यसपछि अनि भ्लग्स केलाई भन्नु छ त, त्यसलाई पनि हगाइ पादे। अनि सो त्यही अल राइट। अनि जाँदैछौँ हस्पिटल, हस्पिटल गएर टक्क हेर्नेछौँ हाम्रो चाहिँ बेबी हुँदैछ। अनि कहिले हुनेछ त्यो पनि थाहा छैन। अनि यहाँ चाहिँ बेबीको आमा, अनि चाहिँ बेबीको फुपू, म चाहिँ पापा, उता चाहिँ हजुरबा, उता चाहिँ हजुरआमा। सो अल राइट, त्यही हो। अनि खाना खाइसकेपछि भेट्नेछौँ। अनि हजुरलाई बेला बेलाको अपडेट दिँदैछु, च्यानललाई सब्सक्राइब हानिदिनु होला सबैजनाले, होइन? ल त्यति हो, म चाहिँ अब सो गाइज, अनि हामी चाहिँ एकचोटि बजार गएर पनि आइसकेका छौँ होइन। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मम्मीहरू चाहिँ टक्क यहाँ धान, अब धान उक्रिने भन्ने प्लानमा। ए हिजोको पालो होइन, हिजोको धान होइन। सो त्यही अल राइट गाइज, अनि हामीले चाहिँ ल्याएको छौँ चाउमिन, खाँदैछौँ। अब चाउमिन बनाएर टक्क चाउमिन बनाउँदैछौँ भित्र। अनि चाउमिन चाहिँ बोइल हुँदैछ है त, देख्न सक्नुहुन्छ यहाँ बोइल गर्दै हुनुहुन्छ हजुर। यो चाहिँ बोइल गरेको चाउमिन अब पाक्दैछ, त्यो केही छिनमा पाकेर टक्क खान्छौँ।
म मसला मुट्छु, तिमी पिस्नु।
ल पिसिदिन्छु नि त म, अब कहिलेकाहीँ हेल्प पनि गर्नु पऱ्यो नि। सो देख्न सक्नुहुन्छ चाउमिन बन्दैछ, आगो बालेको छ। यसलाई कतिखेर बनाउने त?
भन्न त नि।
वाउ, देख्न सक्नुहुन्छ सो चाउमिन पनि हाम्रो रेडी भइसकेको छ खानाको लागि मात्र। अब तयार। झर्नाको मुख चाहिँ सलबली सलबली भइसक्यो होला। कस्तो भएको छ मुख खोइ? कस्तो भयो? देखाइदिएन कि कस्तो भयो?
पानी चुइरहेको। यति पानी मान्छे एउटा मान्छेको पेटमा गयो जाला।
अँ, म खाइदिउँ यस्तरी खा। सो अनि चाउमिन चाहिँ बनिसकेको छ, नभए खाऊ।
त्यसरी पनि भिडियो नहाल्नु त।
म त चाउमिन लभर हो, चाउमिन जति दिए पनि खाइदिन्छु। एक प्लेट चाउमिन एउटै खाने मान्छे नै। अहिले अब आफू मम्मीलाई बोला, जा जा मम्मीलाई बोला। ल ल खा ल। सो देख्न सक्नुहुन्छ हाम्रो चाउमिन चाहिँ रेडी भएको छ। अब मम्मीलाई बोलाएर त्यसपछि गम्म खान्छौँ। सो अनि हामी चाहिँ अब चाउमिन च्यालेन्ज गरौँ, यता राख्छु मोबाइल म होइन, टक्क यसो च्यालेन्ज गरौँ। अहिले यस्तो बस्नु, यस्तो ल।
पैसा आउनु भयो।
पैसा नै एउटा खुर्सानी ल्याउँदा आउँदा एउटा पोलेर, दुईवटा खुर्सानी खाने टक्क पोलेर च्यालेन्ज गरौँ न।
आई हाई। म त खुर्सानी खाने होइन, म त खाने।
टक्क उठाएर देखाएर क्या अलिक। सो हामीलाई त तिनटैको भाग परेको छ, तिनजना छौँ हामीहरू चाहिँ। अब हामी चाहिँ च्यालेन्ज गर्छौँ को अगाडि सक्छ भनेर।
ल।
हजुर।
ल आमा तपाईँ भिडियो बनाइदेऊ त आमा।
म जान्दैन, म
ए मोबाइल समातिदेऊ न एकचोटि तपाईँ नखाएर।
तर आउन
ल हामी तिनजना मध्ये को सक्छ भनेर कि। लिनु लिनु न हजुर।
म त्यसो
ल ल उन्नु त आमा,
हामी नखोला के?
म भिडियो गर्छु नै, म देखाउँछु यसरी।
उता राख, उता बेलन। आफूलाई मात्रै दिएको।
जो हार्छ त्यसले यो खुर्सानी सबै खानुपर्ने है। यता हेर, यता हेर।
हामी खेला नानी।
न्यायले मेरो खुर्सानी।
नाइ है, अर्को खुर्सानी बोल त। नाइ त्यो हामी खाने खुर्सानी
त्यो आधा दिन्छ नि गाउँले।
नाइ, देखाउन लागि मात्रै अर्को पोलाउनु, पछि खाउला त। ल को को खेल्ने मसँग?
कोही पनि
ल स्टार्ट है।
भैया।
है आजकल चाउमिन।
तर मिठो भएको छ तपाईँ। उयो झर्नाले त सकेन त।
मालबियाका चाउमिन। लाल।
म जितिहाल्छु तिमीहरूलाई।
नानी खेला नखाला। खुर्सानी के तर।
मेरो बुवा राजा त।
राजमहल खै त अनि?
के अब?
आई।
सो गाइज हामीले चाहिँ चाउमिन खाइसकेका छौँ अनि देख्न सक्नुहुन्छ मलाई चाहिँ अब खाना पनि चाहिँदैन।
त्यसो पहिला भन्नु पनि हुँदैन, थाहा छ तिमीलाई?
कसो?
नहान्ने हान्ने हौ दौरा छिरे त्यो। फेरि आमातिर अब लाजबाज गरेर चुप्प लाग्यो, आफ्नो मन राख्दा हुन्छ बुढा खाने। बैकान हो कि बैकिने है?
सो अनि त्यही हो, अनि आज भिडियो चाहिँ यति नै। अब मम्मीहरू धेरै रिस उठाउनु लाग्नु भएको।
छोरा निका उनीहरूले।
मेरो आमा संसारमा कोही छैन होइन आमा? आमा आमा यसो गर न, त्यो पुन्डाले मेरा मुन्टामा हान, भाइरल हुन्छ कि फोन निकाल, फाइनली आमाले हान्यो भनेर भिडियो भाइरल हुन्छ कि। तर केही गरेर भाइरल हुनु लागेन, केही न केही त गर्नु पऱ्यो त। अब कहीँ पैसा कमाइदिन्छ कि। सच यो चाहिँ जोकिङ,
पहिले टिको उठाउनु र धार निकाल्नु, पछि पैसा हुँदैन आफै मुखले।
यो चाहिँ जोकिङ। अनि सो त्यही हो, आजको भिडियो चाहिँ यति नै। Bye bye, see you tomorrow. भेट्नेछु अब अर्को भ्लगमा। यतिको लागि मलाई पनि बिदा दिनु।
करेन्ट चाउचाउको।
के गर्नु चाहँदैौ? अनि सो गाइस देख्न सक्नुहुन्छ म चाहिँ अब ओछ्यानमा पनि आइसकेको छु होइन बिस्तारामा। सो अनि अब युट्युबमा भिडियो पनि पोस्ट गर्ने टाइम आज ढिला भइहाल्यो नि त, अनि त्यही भएर पनि टक्क घरमा राखेको रहेछ। अनि त्यही भएर पनि म चाहिँ के गर्दैछु भने चाहिँ मेरो युट्युबमा भिडियो कसरी हाल्छ म चाहिँ हजुरलाई सिकाउने छु, मतलब देखाउने छु नि त। मेरो चाहिँ देख्न सक्नुहुन्छ मेरो ठाउँ मसँग समथिङ 3 मोबाइल छ। अब यो मोबाइल चाहिँ आफ्नै भइहाल्यो, म चाहिँ रेकर्ड गरिरहेको छु। मेरो चाहिँ लाइभ चल्दैछ है त, देख्न सक्नुहुन्छ 20 सेकेन्ड 18 सेकेन्ड, हजुरहरूलाई पनि देखाउने छु। 7। सो सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब हानिदिनु होला है त, सबैजनाले। यहाँ साइडमा।